एउटा समय थियो म पनि त्यसरी नै मास्क लगाएर आफ्नो लाजलाई लुकाएर संरक्षित गरेर हिँड्थेँ। चियापत्ती बेचिरहँदा कहीँ पनि कतै पनि आफ्नो व्यवसायको बारेमा कसैलाई जानकारी गराउँदैन थिएँ। आफ्नो सङ्गति, आफ्नो सर्कल बिचमा व्यवसायको बारेमा मैले कहीँ पनि जानकारी नै गराइनँ। तर जुन दिनबाट मैले लाजलाई त्यागेँ, मैले मास्क फुकालेर आफ्नो अनुहार देखाएँ र आफ्नो अनुहारको साथमा आफ्नो व्यवसायलाई पनि इन्ट्रोड्युस गर्न थालेँ, त्यस दिनबाट मैले संसारलाई जिते जस्तो अनुभव भएको छ।
सुरुवाती दिनदेखि नै हामी दुईजनै सँगै नै डेलिभरी गर्न हिँडेको। उहाँसँग म पछाडि बाइकमा बसेर 1 केजी 2 केजी चिया बोकेर हिँडेका दिनहरू पनि ताजै छन्। हुँदैन होला, यो व्यवसायबाट हामी अगाडि बढ्न सक्दैनौँ होला भन्ने चाहिँ थियो। तर बिस्तारै यो 7 वर्षको अन्तराल आइपुग्दाखेरि, यति समय आइपुग्दा चाहिँ अब चाहिँ हामीले यसैबाट केही गर्न सक्छौँ भन्ने आश छ।
मैले मास्टर्स लेभलमा हामी एमबिएस कार्यक्रम अन्तर्गतका विभिन्न सब्जेक्टहरूमा म अध्यापन गराउँछु। विशेष गरेर म मानव संसाधन व्यवस्थापन, अन्तर्राष्ट्रिय व्यवसाय र अनुसन्धानसँग सम्बन्धित विषयहरूमा अध्यापन गराउँछु। व्यवसाय गर्न थालेको लगभग 8 वर्ष भयो। त्यस क्रममा सुरु सुरुमा त व्यवसाय गर्न लाज लागेकै हो। व्यवसाय गर्न किन लाज लाग्यो भन्दाखेरि हामी हाई लेभलको व्यवसाय गर्दै थिएनौँ, हामी ग्रास लेभलमा बसेर व्यवसाय गर्थ्यौँ, जहाँ आफै खट्नु पर्थ्यो, आफै मिहिनेत गर्नु पर्थ्यो, झोला बोकेर कुद्नु पर्थ्यो। त्यस पछाडि अनि सधैँभरि अब त्यो कुदिरहँदाखेरि कता कता मैले लगभग 4-5 हजार विद्यार्थीलाई अहिलेसम्म पढाइरहेको छु। कहीँ न कहीँ विद्यार्थी ठोकिन्छ। अब हिजोसम्म सर नमस्ते भनिरहेको विद्यार्थीले अचानक झोला बोकेर कहीँ आफू भारी बोकेर हिँडिरहेको बेलामा उसलाई पनि हेजिटेसन होला भन्ने मलाई हेजिटेसन लाग्यो। एक्चुअली त्यो उसको हेजिटेसन होइन रहेछ, मेरो हेजिटेसन रहेछ। जसको कारणले गर्दाखेरि सुरु सुरुमा मैले टोटल्ली मास्क लगाएर हिँडेँ। व्यवसाय सुरु गरेको 2019 को कोभिडभन्दा अगाडि हो। हामी आम मानिसले 2019 को कोभिड पछाडि मास्क लाउन सिक्यौँ, तर मैले मास्क त्योभन्दा अगाडि नै लगाउन सिकेको थिएँ। म एनी टाइम घरबाट निस्केपछि व्यवसायका लागि भनेर निस्किँदा मास्क लगाएर हिँड्थेँ। त्यस पछाडि मास्क लगाएर हिँड्ने, कहीँ अगाडि बाटामा सामान लिएर हिँडिरहँदा, कहीँ डेलिभरीका लागि हिँडिरहँदा अगाडि कोही चिनेको मान्छे आयो हतार हतार लुक्ने, त्यस पछाडि ऊ गइसकेपछि मात्रै बजारमा निस्किने, होइन? कलेजको पुरा परिवारसँग कहिले पनि व्यवसायको कुरै नगर्ने। यसै सन्दर्भमा एकजना काका हुनुहुन्छ, काठमाडौँ आउनुभएको बेला थियो। अनि त्यस पछाडि व्यवसायको के छ केटा, कस्तो छ प्रगति यताउता भनेर उहाँले सोध्ने क्रममा चाहिँ मैले के भने, काका व्यवसाय गर्न एकदमै हेक्टिक भइसक्यो, एकदमै गाह्रो भइसक्यो। किन भन्दाखेरि कतिजनासँग भाग्ने, कतिजनासँग लुकाउने, एउटा टिचर हुँ, मास्टर्स गरिसकेको छु, एमफिल गरिसकेको छु, अनि सबैलाई सोधो, ए मजाले सचिव हुनुपर्ने मान्छे, जागिर खानुपर्ने मान्छे, ठुल्ठुला कम्पनीहरू हाँक्नुपर्ने मान्छे कहाँ व्यवसाय गरेर हिँडेको, पोका बोकेर हिँडेको भनेर सबैले आरोप लगाइरहेका छन्। मलाई त व्यवसाय गर्न निस्क्यो कि त लाजै मात्रै लाग्छ समस्या, म त छोडौँ कि जस्तो लाग्यो भन्दाखेरि काकाले एउटा गजबको मलाई सन्दर्भ, एउटा आइडिया दिनुभयो। उहाँले के भन्नु भने, केटा बाघले भोक लाग्यो भने घाँस खाँदैन, त घाँस खाने प्रयास नगर, त बाघ बन्ने प्रयास गर्दैछस्, तैँले खाने मासु नै हो भन्नुभयो। अनि त्यसरी ट्विस्ट भयो कि आखिरी मेहनत मैले गर्दैछु, यदि मसँग कोही लजाउँछ, मसँग कोही यदि साथी सङ्गति गर्न लजाउँछ भने त्यो उसको समस्या हो, मेरो समस्या त होइन। म कोहीसँग नि साथी सङ्गति गर्न लजाउँदिनँ, मलाई कोहीसँग हिँड्न लाज छैन, ऊ मसँग लजाउँछ भने त्यो मेरो कुरा होइन, मेरो सन्दर्भ होइन, मेरो समस्या होइन भन्ने कुरा मलाई रियलाइजेसन भयो। त्यस पछाडि पनि मैले के गरेँ, मास्क फुकालेँ। मास्क फुकाल्नुपर्ने टर्निङ पोइन्ट चाहिँ एक्चुअली त्यो दिनबाट मैले मास्क फुकालेँ र मेरा सारा साथीभाइ सर्कललाई मेरो सोसियल मिडियाहरूमा जस्तो फेसबुकहरूमा अब व्यवसाय गर्दैछु भन्ने कुरो खुलेर हाल्न थाल्यौँ हामीले। 1 केजी झोलामा बोकेर पनि यहाँबाट कलङ्कीसम्मको अर्डर आयो भने म पुग्थेँ बाइकमा। किनभने सुरुवातमा मेरो फिलोसफी के थियो भन्दाखेरि बजारले सामान खोज्दै किन्दैन, पहिले त इन्ट्रोड्युस गराउनु पर्यो। इन्ट्रोड्युस गराउनलाई सुरुमा लगानी चाहिन्छ। लगानी भनेको पैसा मात्रै लगानी होइन, एउटा मेहनत पनि लगानी हो, एउटा समय पनि लगानी हो। भनेपछि मैले सबै थोकको लगानी गर्नुपर्छ। मसँग धेरै पुँजी छैन भने मैले के गर्ने त, मेहनतको लगानी गर्ने हो। म त्यहाँसम्म जाने हो, मैले इन्ट्रोड्युस गराउने हो, मेरो प्रडक्टको बारेमा बताउने हो मैले। अनि मेरो फिलोसफी के थियो भने 10 ठाउँमा मैले यदि कसैलाई मेरो प्रडक्टको बारेमा अप्रोच गरेँ र एकजनाबाट अर्डर आयो भने मैले संसार जितेँ भन्ने मेरो फिलोसफी आज पनि त्यही नै हो। र त्यसरी झोला बोकेरै कुदिएको हो, ढाडमा झोला बोकेरै कुदिएको। आज पनि यदि पुरानो सोसियल मिडियाको पुराना पोस्टहरूमा जान्छौँ भने त्यो फोटाहरू अझै पनि सायद सुरक्षित होलान्, झोला बोकेरै कुदेको। सबभन्दा पहिले त म आफै सङ्कुचित रहेछु।
मलाई इन्टायर वर्ल्डले त्यही तरिकाले हेर्छ, मलाई प्रश्न नै गर्छ भन्ने कुरामा म सशङ्कित रहेछु, जहाँ म गलत रहेछु। लगभग 10% जतिले फेरि पनि आजका दिनमा शङ्काले नै हेर्छन्, प्रश्न नै गर्छन्, खिसी नै काट्छन्। तर लगभग 90% जनसङ्ख्याले अथवा मेरो सर्कलले मलाई त्यसलाई पोजिटिभ रूपमा लियो। यो व्यवसायको ब्रान्ड बनाउने लक्ष्य छ। हामी लामो यात्राका यात्री हौँ। हामी छोटो समयमै व्यवसायको आर्थिक उन्नति भइजाला भन्ने सन्दर्भमा त्यो अपेक्षा राखेर गर्दै छैनौँ। हामी लामो समयमा हाम्रो ब्रान्डलाई स्थापित गर्छौँ। बिस्तारै यो प्रडक्टका अन्य बाई प्रडक्टहरू, अन्य डिफ्रेन्सिएसनहरू निकाल्दै जान्छौँ। यसका साथमा जोडिएका योसँग रिलेटेड, योसँग सम्बन्धित अन्य वस्तुहरूको पनि बजारमा उपस्थिति गराउँदै जान्छौँ र यो युनिट जस्तै अन्य चिया पसल, क्याफे अथवा रेस्टुरेन्टहरूलाई पनि विस्तार गर्दै लैजान सक्छौँ, हाम्रो योजनामा छ।